हामीले यो असहज परिस्थितिमा साधन सभा निम्त्याएका छौँ र साथीहरूले सफल बनाउनु भएको छ। म यसलाई वडाध्यक्षज्यू, सम्पूर्ण ड्यासमा आसीन साथीहरू, उपभोक्ताज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णलाई यसरी उपस्थित भएर हामीलाई सहयोग र साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले अहिले लगभग असार मसान्त आउन एक महिना मात्रै बाँकी छ। आज 26 गते भइसकेको छ र यो 4 दिन र त्यो बिचको 20-22 दिनमा 81-82 को सम्पूर्ण कामहरू गरेर भ्याउनु छ। त्यस कारणले हामी एक असाध्यै हतारमा छौँ। केही कामहरू भइसकेका छन्, केही कामहरू हुँदैछ। वडा चितवन राष्ट्रिय निकुञ्जको सहयोगमा हामी यो एक महिनाको बिचमा हामी वैशाखबाट आएर एक महिनाको बिचमा निकै नै कामहरू गरिसकेका छौँ। साथीहरूले त्यो देखिरहनु भएको छ होला। गेट अस्तव्यस्त छ, यो कङ्क्रिट वाल माथिको तारहरू अस्तव्यस्त छ, भित्रको घाँसे मैदान चाहिँ उपभोक्ताहरूलाई एकपल्ट देखाउनु पर्ने, अब एकैचोटि लान सकिन्न। घाँसे मैदान धेरै बनाएका छौँ अहिले हामीले, त्यसमा हामीलाई नगरले ट्र्याक्टर पठाएर सहयोग पनि गरेको छ। घाँसे मैदानको धेरै चित्तबुझो त भइसकेको छैन, त्यही नै यो अहिले चराहरूले बच्चा जन्माउने भएको कारणले गर्दा अहिलेलाई रोकेका छौँ। यो बिचमा प्राविधिक कारणले हामीले घाँसे मैदानलाई रोकेका छौँ, नत्र हाम्रो धेरै छ घाँसे मैदान बनाउनु पर्ने ठाउँहरू। ताल तलैया त्यस्तै गरी छ। धेरै कुराहरू हामीले गर्नुपर्ने छ यो एक महिनाको बिचमा र त्यसपछि पनि हामी कामहरू त गर्ने छौँ। तैपनि आर्थिक वर्षको बिचमा हामीले टुङ्ग्याएर गर्नुपर्ने कामहरू उपभोक्ता समितिको माझ धेरै छ र हामी त्यो गर्ने नै छौँ र यहाँहरूको साथ र सहयोगको अपेक्षाको पनि हार्दिक अनुरोध गर्दछु म। कुमरोज सामुदायिक वन आजको साधारण सभामा चाहिँ मैले धेरै लामोतिर गइनँ, किनभने यो इतिहास कोट्याउँदै गयो भने 15-20 मिनट आधा घन्टा अरू थपिन्छ। म विशेष गरी कुमरोज मध्यवर्ती सामुदायिक वनलाई सुरुवाती गर्न, यो चाहिँ एउटा त्यो सम्झनामा ल्याउन सुरुवात गर्नुभएको यसै गाविसका पूर्व अध्यक्ष स्वर्गीय गोलोक प्रसाद बराकोटी, वेदबहादुर गौतम, दानबहादुर दाहालको धेरै योगदान छ, उहाँहरूलाई सम्झिन चाहन्छु। र पछि पछि गएर धेरै अध्यक्षहरू म पनि भएँ, कृष्णलाल चौधरी, हिराबहादुर गुरुङ, थुप्रै साथीहरू अध्यक्ष निर्वाह गर्नुभयो। बालकुमार उप्रेतीको त्यस्तै योगदान छ। त्यस सबै साथीहरूलाई सम्झिन चाहन्छु र सबैमा हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। र म अब ढिलो नगरिकन, हामीसँग समय एकदमै कम छ, म ढिलो नगरिकन यहाँहरूमाझ 81-82 81 80-81को लेखा परीक्षण प्रतिवेदन मेरा लेखा संयोजकले अहिले प्रस्तुत गर्नुहुनेछ। म चाहिँ कुमरोज मध्यवर्ती सामुदायिक वन समूहको 16औं वार्षिक साधारण सभामा 81-82को प्रस्तावहरू यहाँहरूमा राख्ने जमर्को गरेको छु र हामीसँग 31वटा प्रस्ताव छ। मैले सकेसम्म चाहिँ अतिथिज्यूहरूलाई चाहिँ त्यहाँ आसनमै उपलब्ध गराउनु भनेको थिएँ, कर्मचारी साथीहरू त्यहाँ गर्नुहोला। र म एकबाट सुरु गर्छु। यहाँहरूले म सरर पढ्ने मात्र गर्छु अहिले, पछि बन्द सत्रमा अलिकति कुराहरू केही आएछ भने यहाँहरूले निकाल्नुहोला र कुरा गरौँला। अब 81-82को लेखा परीक्षण सम्बन्धमा, अब 81-82को अनुमानित आय व्यय सम्बन्धमा, काठ दाउरा सङ्कलन तथा वितरण सम्बन्धमा, घाँसे मैदान निर्माण सम्बन्धमा, ताल तय निर्माण सम्बन्धमा, कार्यालय भवनमाथि ट्रस्ट निर्माण सम्बन्धमा, खानेपानी अनुदान सम्बन्धमा, सुत्केरी पोषण खर्च सम्बन्धमा, दाह संस्कार खर्च सम्बन्धमा, कंक्रिट वाल निर्माण सम्बन्धमा, मचान निर्माण तथा मर्मत सम्बन्धमा, इचरी नाकामा टिकट काउन्टर घर निर्माण सम्बन्धमा, वन्यजन्तुबाट घाइते तथा मृत्यु सम्बन्धमा, बालीनाली क्षति राहत सम्बन्धमा, कार्यालयको लागि कम्प्युटर प्रिन्टर तथा अन्य उपकरण खरिद सम्बन्धमा, इचरी नाकाको इचरी खोलामा कलभर्ट निर्माण सम्बन्धमा, महोत्सव वन्यजन्तु सप्ताह प्रचार प्रसार सम्बन्धमा, निर्वाचन खर्च सम्बन्धमा, कम्प्युटर कर्मचारी नियुक्ति गर्ने सम्बन्धमा, दुग्ध अनुदान सम्बन्धमा, सामुदायिक विकास सम्बन्धमा, जीप सफारी बाटो स्तर उन्नति सम्बन्धमा, कफी सप र इचरी नाकामा 3D डिजाइनको सम्बन्धमा, विपन्न परिवारलाई इन्डक्सन चुलो अनुदान सम्बन्धमा, एम्बुलेन्स खरिद सम्बन्धमा, जीप खरिद सम्बन्धमा, साधारण सभा सम्बन्धमा, कर छुट सम्बन्धमा, विधान संशोधन सम्बन्धमा, कार्ययोजना संशोधन सम्बन्धमा, ट्र्याक्टर खरिद सम्बन्धमा एउटा हामी 31वटा प्रस्तावहरू यहाँहरूमा मैले पढेँ र यसमा चाहिँ हामीले एउटा छुटाएका छौँ। हामीलाई कौतूहल लाग्दा लाग्दा पनि मेरो कार्यकालमा त्यो महादेव थानको पुलदेखि इचरी यो हात्ती काउन्टरसम्म एउटा तालको निर्माण गरेर, इचरी खोलालाई तालको निर्माण गरेर त्यहाँ डुङ्गा सैर गराउने, माछा पाल्ने, पर्यटन भित्राउनको लागि रमणीय ठाउँ बनाउने त्यतिखेर हामीलाई सहयोग गर्नुहुने भैरव बोगटी, इन्जिनियर भैरव बोगटीले एउटा त्यो पनि इन्जिनियरिङ पनि गरेर दिइसक्नु भएको छ। अब त्यो सायद कार्यालयमा होला। त्यसलाई पनि हामी अर्को साधारण सभामा पास गराएर अर्को साधारण सभाहरूसँग छलफल गरेर त्यो पनि गर्ने जमर्कोमा छौँ। त्यसलाई चाहिँ हामीले यसमा राखेका छैनौँ, अहिले अर्को साधारण सभा गर्नेछौँ। अब 81-82 को अनुमानित आय व्यय विवरण पनि यहाँहरूमा राख्न चाहन्छु। पर्यटनबाट आम्दानी, जीप सफारीबाट आम्दानी 5 करोड, हात्ती प्रवेशबाट आम्दानी 30 लाख, डुङ्गा सहरबाट आम्दानी 5 लाख, नेपाली प्रवेशबाट 2 लाख, मचान टिकट बिक्रीबाट 5 लाख, कफी सप सामान बिक्रीबाट 60 लाख, जम्मा 6 करोड 2 लाख। कार दाउरा वन पैदावार बिक्रीबाट कार दाउराबाट 5 लाख, घाँस बिक्रीबाट 5 लाख, अनुदान आम्दानी 1,41,06,964 रुपियाँ। वन खर्चतर्फ वन व्यवस्थापन खर्च घाँसे मैदान निर्माण 3 लाख, ताल तलैया निर्माण 2 लाख, कार दाउरा सङ्कलन 3 लाख, विद्युतीय चिलो 10 लाख, निकुञ्ज व्यवस्थापन 3 लाख, वनरक्षक तलब 40 लाख 48,912, दाह संस्कार 4 लाख, तराईबोटे ताल ग्रिन पार्क निर्माण 5 लाख, गेट मर्मत 5 लाख, वन गस्ती गाडी खरिद 35 लाख, कङ्क्रिट वाल निर्माण 1 करोड 50 लाख, साधन सभा खर्च 25 लाख, उज्यालो कुमरोज कार्यक्रमतर्फ 10 लाख, पशु चौपाया र भण्डारण बाली क्षति 3 लाख, वन्यजन्तुबाट घाइते 5 लाख, कृषि भेटनरी अनुदान 1 लाख, दुग्ध अनुदान 25 लाख, खानेपानी धारा जडान अनुदान 5 लाख, सुत्केरी पोषण 1,50,000, श्रद्धाञ्जली सभा खर्च 50,000, आय आर्जन सिप विकास तथा गरिब निवारण खर्च 50 लाख, एम्बुलेन्स खरिद 15 लाख। पर्यटन कार्यक्रमबाट टावर सामान खरिद 5 लाख, शौचालय निर्माण 5 लाख, होर्डिङ बोर्ड प्रेस प्रिन्ट 2 लाख, टावर नाइट 50,000, इचनी काउन्टर घर निर्माण 30 लाख। संरक्षित शिक्षा जनचेतना कार्यक्रममा विद्यालय अनुदान 25 लाख, गरिब विद्यार्थी सहयोग 2 लाख, सरसफाई खर्च 3 लाख, सिप तथा नेतृत्व विकास 5 लाख, बुढी राति उपभोक्ता समूहलाई दिनुपर्ने 50 लाख, वन्यजन्तु सप्ताह 50,000, सामाजिक विकास कार्य 5 लाख। 9वटा इकाइको लागि सामुदायिक विकासतर्फ 45 लाख, मठ मन्दिर सहयोग 15 लाख, कार्यालय प्रशासनिक खर्च कर्मचारी तलब 4,16,052 रुपियाँ, मसलत तथा छपाई 3 लाख, टेलिफोन खर्च 60,000, मर्मत सम्भार खर्च 5 लाख, अतिथि सरकार 3 लाख, परिषद भेला खर्च 2 लाख, पत्र पत्रिका तथा विज्ञापन 1 लाख, पोसाक खर्च 1,50,000, समिति बैठक खर्च 2,17,000, पदाधिकारी परिवहन खर्च 85,000, उपसमिति बैठक खर्च 50,000, आलेप खर्च 60,000, मलेप खर्च 1,55,000, दैनिक भ्रमण भत्ता 50,000, विद्युत तथा खानेपानी महसुल 70,000, कम्प्युटर प्रिन्टर तथा उपकरण खरिद 6 लाख, कर्मचारी बिमा खर्च 50,000, इन्धन खर्च 2 लाख, निर्वाचन खर्च 10 लाख, कर भुक्तानी 55 लाख, विविध खर्च 1,150,000, कार्यालय भवन निर्माण 25 लाख, सञ्चित कोषतर्फ 30 लाख, जम्मा आम्दानी 7,53,06,964 रुपियाँ र जम्मा खर्च 7,53,06,964 रुपियाँ। यो योजनाहरू हामीले पुरानै जे छ त्यो पुरानोलाई आधार मानेर आधार टेकेर ल्याएका छौँ। त्यसले गर्दा हामीले नयाँ नयाँ खालका भिजनहरू एकदम हतार भएकोले ल्याउन सकेका छैनौँ र आगामी वर्षमा आउने साउनदेखि साथीभाइहरूसँग सल्लाह गरेर ड्यासमा आसीन अतिथिज्यूहरू यस विषयमा धेरै पोख्त हुनुहुन्छ, पूर्व सामुदायिक वन अध्यक्ष हुनुहुन्छ। जस्तै राष्ट्रिय प्रकृति संरक्षण कोषले मलाई थाहा छ त्यो बेलामा यति सहयोग गरेको छ कि कुमरोज सामुदायिक वनलाई वृक्षारोपण तारबार त पहिला सुरुवाती गरेकै राष्ट्रिय प्रकृति संरक्षण कोषबाट हो र जुन सामुदायिक वनसँग जोडिएर धन्यवाद दिनुपर्छ भनेदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई तत्कालीन किङ महेन्द्र ट्रस्ट भनिन्थ्यो, धेरै धन्यवाद दिनुपर्छ र उहाँहरूसँग सल्लाह गरेर वन व्यवस्थापनबाट घाँसको व्यवस्थापन भनेर एउटा तालिम पनि दिनुभएको छ। त्यसलाई पनि हामीले मिटिङ बोलाएर त्यो 10 जना तालिम दिएको मान्छे बस्न पाएका छैनौँ सभाका कारणले। त्यस कारणले सबै साथीहरूमा साथ र सहयोगको अपेक्षा राख्दै अन्य केही भएमा यहाँहरूसँग सल्लाह र सल्लाह गरेर फेरि निर्णय गर्ने म जमर्को गर्छु र सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद गर्दै फेरि आवश्यकता परेमा म फेरि यस मञ्चमा यहाँहरूमाझ उपस्थित होला भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। नीति तथा कार्यक्रमसँगै वार्षिक बजेट प्रस्तुत गर्दै हुनुहुन्थ्यो कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय व्यक्तित्व राजु प्रसाद सिलवाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।